कता पहिला पहिलै हो। लौ मार्यो। हेलो नमस्ते, लस्सो फ्याफुल्ला, हजुरहरूको माझमा फेरि पनि म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर।
लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीको आजको चाहिँ रिपोर्टिङ गरिराखेको छु मैले आज। जे भए पनि यो हजुरहरूलाई जस्तोको तस्तै यो भिडियोहरू देखाइरहेको छु र सबैजनाले यो अन्त्यसम्म हेरेर साथ दिनुहोला र म देखाउँदैछु के के गरिरहेको, म सबै देखाउँदैछु है।
वैशाखको घाम नभनिकन आज म यहाँनिर मकै छर्नको लागि म यहाँ जोतिराखेको, यो ट्र्याक्टरले अघि नै जोतिसकेको छ र यसमा अब मकैको बिउ रोप्नेछु र हजुरहरूलाई देखाउने छु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला सबैजनाले र हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो देखाउने छु। र अघि नै यहाँनिर ट्र्याक्टरले जोतिसकेर पनि ट्र्याक्टर चाहिँ यहाँ पर छ, यहाँ पर जोत्दैछ, यहाँ पर देखिरहेको छ। र म यता सबै यो दृश्यहरू देखाइरहेको छु र यहाँनिर चाहिँ टक्कसँगले चाहिँ यहाँ अघि जोतिसकेको छ। यहाँ चाहिँ अब चाहिँ मजाले खनेर वरिपरि खनेर चाहिँ टक्कसँगले चाहिँ अब यो छेउकुना खनेर मकै रोपिदिनु पर्यो भनेर चाहिँ मैले सुरु गर्न आँटेको र हजुरहरूलाई देखाउँदैछु यो दृश्य। र हजुरहरूले के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है। र यहाँनिर अब चाहिँ म सुरु गर्न आँटेको छु। माटो त साह्रै राम्रो बनाएको हौ,
बाबा माटो चाहिँ त्यस्तो बनाएछ नि।
साँच्चै नै राम्रो बनाएको छ यो फरुवा। आँखामै कति तातो हो त्यो त। यो चाहिँ मकैको बिउ, मकैको बिउ रोप्नुको लागि। आँखा त यो बेड पनि कति तातो भएछ, आँखा त यो बेड पनि कति तातो भएछ। यो कुटेको बेड त साह्रै तातो भएछ। यसले चाहिँ टक्कसँगले टक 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 खन्दै रोप्नु पर्नेछ। र यो मकैको बिउ है, यो चाहिँ देखाइरहेको छु।
म बाबा त्यो मकैको बिउ अनि मकै रोप्ने।
हेलो म्यामहरू, कता हौ? कता? पहिला पहिल्यै हो। लौ मार्यो। ठिक छ ठिक छ, पहिला जानै पर्छ। के गर्नुभएको बुढी? घामले पोल्यो, घामले पोल्यो जस्तो छ हौ पुरै हाम्रो मैसाबलाई। मकै रोपेको हेर्नु न यहाँ। हेलो
हेलाउन सेलो,
हेलो न हेलो, अरे
हेलाउन सेलो।
मकै रोपेको क्या यो चाहिँ। यसरी पहिला कोदालोले ट्याङ ट्याङ रोप खन्यो, त्यहाँदेखि अनि टुप्लुक टुप्लुक मकैको बिउ राखिदियो, अनि यसरी खुट्टाले पुरिदियो। कुखुरा पनि पछि पछि आउँदैछ। ओ यहाँ हा हा परिजा।
दुईटा किन हाल्नु भएको?
सुपारीको बिरुवा साह्रै मजाले हुर्किएको छ। जस आँपको बिरुवा पनि, स्याउको बिरुवा, लिची, आँपको बिरुवा रोपेको छु। यसमा बाख्राको मल एक बोरा लिएर आएको छु र यहाँ ट्र्याक्टर लगाएर चाहिँ सरर जोत्नु पर्यो भनेको।
तर आकाशले चाहिँ पानी पर्ला कि जस्तो पो हुँदैछ यहाँ, हेर्नु न। यो कुहिरो लाग्ला जस्तो पनि भइरहेछ, पुरै धुमिरहेको छ। मौसम आजको अलिकति फाल्टै भइरहेछ क्या। यता तराई क्षेत्रतिर चाहिँ एकदम पानी आउला जस्तै भएर कालो कालो भइरहेको छ तराई क्षेत्रतिर चाहिँ। र यस्तो छ आजको दृश्य मैले देखाइरहेको छु हजुरहरूलाई। मौसम आजको मौसम यस्तो भइरहेको छ, पानी पर्लै जतिकै भइरहेको छ। अघि परि पनि सकेको थियो र अहिले उक्रिरहेको छ। यो चाहिँ मेन हाइवे बाटो चाहिँ माथि छनौरे बुधबारेदेखि लिएर पाँचथर तीर्थुम ताप्लेजुङसम्म जाने बाटो यो खुलिरहेको छ। यो हाइवे बाटो हो। र यो चाहिँ कहाँदेखि आएको भन्दाखेरि मेन राजमार्ग तल कानीपोखरीदेखि उत्तरी क्षेत्रमा बाटो यो लेटाङ हुँदै, यो भनेको गुवाबारी हुँदै, यो याङसिला हुँदै माथि हुँदै हुँदै जान्छन्। र यो दृश्य देखाइरहेको छु। मेरो यो नानी पढ्ने ठाउँ स्कुल हो यो चाहिँ, श्री महाभारत हो यो चाहिँ। र हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो देखाइराखेको छु, हेर्नुहोला सबैजनाले। यसरी देखाइराखेको छु। आजको चाहिँ मौसम एकदम अँध्यारो छ, त्यही भएर मकै गोड्नेले गोडिरहेको छ, छर्नेले छरिरहेको छ। र यसरी भर्खरै हरियाली हुन लागेको छ। र यस्तो छ मौसम, हेर्नुहोला सबैजनाले। अब यहाँनिर भर्खरै ट्र्याक्टर पनि लगाइसकेको छौँ, मकै पनि हानिसकेको। अब चाहिँ यहाँ सिमल तरुल रोप्नुको लागि अब टक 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 तरिकाले चाहिँ अब सिमल तरुल रोप्ने हो। यसमा सिमल तरुल यसरी ड्याङ खनेर यसरी हामी रोप्दैछौँ टक्क टक्कसँगले। खाल्टो बन्यो भने ड्याङ बनिदियो भने भइगयो नि। यो चाहिँ यसरी टक्क यसरी। अब यो पछि फलेको बेलामा खानुपर्छ है। ए यहाँ पनि टुक्रा सिमल तरुलको टुक्रा रहेछ नि, ट्र्याक्टरको त्यो हलोले भेटेर टुक्रा टुक्रा बनाइदियो, के गर्नु। जे भए पनि आज अन्तिमचोटिको चाहिँ यो न्वाङ्गी खानु पाइयो। अब आगो मात्रै हो, फलेपछि मात्रै यसपालिको न्वाङ्गी ट्र्याक्टरले जोतेर भए पनि यति निकाल्यो क्या अहिले। अब भरे मजाले पखालेर मजाले उसिनेर खानुपर्छ। टक्क यसरी खुट्टाले कुर्नुपर्छ टक्क टक्कसँगले। यहाँनिर सिमल तरुल रोपेको खुट्टाले रोप्दैछ क्या। अरू ठाउँमा हातले रोप्छ भने हामीले चाहिँ खुट्टाले रोप्छौँ क्या,
रोप्छौँ कि पुर्छौँ?
रोप्छौँ नि खुट्टाले।
सबै दाजु पोल्नु चाहँदैन।
कहाँको चाहँदैन हौ, हामी यति राम्रो बोल्नु चाहँदा छु। हामीले चाहिँ सिमल तरुल रोप्दाखेरि सालै पछि हामीले चाहिँ यसरी रोपिरहेको छौँ। अनि यसरी रोप्दाखेरि चाहिँ साह्रै राम्रो फल दिँदो रहेछ। अनि जे होस् पोहोरको साल पनि हामीले यसरी नै रोपेको थियो र मजाले फल खाइएको थियो। र यसपालि पनि हामीले यसरी नै रोपेको छ। अब आगो फल्यो भने चाहिँ हामी फेरि पनि यसको फल देखाउनेछौँ। र रक्सी मिठो हुन्छ, यसको फल पनि मिठो हुन्छ, जाँड मिठो हुन्छ। र यति भन्दै हजुरहरूसँगै बिदा लिन चाहे। हस् त, बाई बाई सबैजनालाई।